लोक तथा दोहोरि गायक सुमन परियार पहिलो पटक श्रीमती सहित मिडियामा। आखिर को हुन् त सुमनको श्रीमती? विवाह गरेको यति लामो समयसम्म पनि किन सुमनले सार्वजनिक गरेका थिएनन् अहिलेसम्म उनको श्रीमती? यी सबै प्रश्नको उत्तर आज हामीले सुमन र सुमनको श्रीमतीसँग लिएका छौँ। विशेषतः सुमन ब्युटिकको ओपनिङको क्रममा आज सुमन परियारले आफ्नी धर्मपत्नी चिनाएका हुन्।
बोलिरहेछौँ, भोलिको दिन हामीलाई थाहा छैन भनेपछि हामी पैसाको लागि मरिमेट्ने होइन, कर्म गर्ने हो होइन। बाँचुन्जेल पैसा चाहिन्छ, सत्कर्म गर्ने हो। आफूले राम्रो कर्म गर्यो भने कर्मसँगै फल पनि आफै जोडेर आएको हुन्छ जस्तो मलाई लाग्छ। जस्तो त्यो हुन्छ त्यस्तो, यो उहाँको नि यस्तो लाग्छ क्या, कतिपय मान्छेको उहाँको नि अब समस्या होला, बाध्यता होला होइन।
जब आफूलाई दुःख पर्छ
म त्यही भएर कसैलाई केही भन्न मन लाग्दैन। हिजोको दिनमा मैले पनि यस्ता दुःखहरू भोगेर आएको भएर होइन, सकेसम्म चाहिँ आफूलाई भयो भने चाहिँ गर्न पाए हुन्थ्यो होइन। मेरो सानो सहयोगले चाहिँ उसको भोलिमा जिन्दगीमा केही होइन परिवर्तन आउँछ भने त्यस्तो धेरै पनि भएको छैन। हाम्रो भर्खरै चाहिँ हामीले चाहिँ अब घर परिवार एउटा सल्लाह चाहिँ केही महिना अगाडिदेखि नै भइरहेको थियो। हामीले युकेबाट आइसकेपछि नै चाहिँ अब होइन एकअर्कालाई हामी बुझ्दै पनि थियो। अब चाहिँ हामीले घर परिवारसँग सल्लाह गरेर हामी अब हरेक समस्यालाई होइन उसले बुझ्ने चाहिँ उसको क्षमता मैले देखेर उसले बुझ्न पनि चाह्यो। जुन तरिकाले हिजो बुझेको छ आजसम्म पनि उसले बुझ्दै आइरहेको छ। भोलिको दिनमा पनि यतिको मान्छेले मलाई जिन्दगीभरि बुझ्छ भन्ने मैले चाहिँ एउटा विश्वासले गर्दाखेरि नै हो।
सबै थोक बोलेर होइन कि उहाँलाई पछाडिबाटै सपोर्ट गर्न चाहन्छु म।
कति वर्षको प्रेम सक्सेस भयो भनौँ न?
यो हामी त्यस्तो चिनजान थियो तर प्रेममै बसेको चाहिँ धेरै भएको छैन। चिनजान चाहिँ थियो, हाइहाल्लो हुन्थ्यो, अनि फेसबुकमा साथी भए पनि हामी बोल्थेनौँ कि, त्यो हुन्छ पनि झुट बोल्नुहुन्न, अरूले झुट बोलेको पनि मन पराउनुहुन्न कि, उहाँको त्यो बानी। त्यसपछि एकदमै दयालु, एकदमै मायालु, एकदम दयालु हुनुहुन्छ होइन, अरूको दुःख देख्न सक्नु हुँदैन। कोही मान्छेले दुःख पाएको देख्नुभयो भने उहाँ रुनु पनि हुन्छ कि, त्यो अरूको इमोसनल भिडियो हेरेर कति म बरु मेरो बरु मन अलिक कठोर छ होइन, उहाँको मन एकदम कोमल छ।
अस्ति त रोको होइन तपाईँ?
तर उहाँलाई चाहिँ मलाई एकदम मनपर्छ फर्मल ड्रेसमा।
हो, कुन कलर मनपर्छ नि बढी? यो कलरको ड्रेस लाउँदा चाहिँ एकदम हिरो देखिया छ भन्ने।
उहाँलाई जुन कलर पनि हुन्छ, मान्छे गोरो हुनुहुन्छ नि त।
हजुर।
सबै नेपालीहरू त खुसी हुनुहुन्न नि त होइन। त्यो दुःखहरू पनि हामीले त्यहाँ देखेका छौँ, कति सुखी खुसी पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। आखिर विदेश गएर पनि हामीले दुःख त गर्नै पर्छ होइन। विदेश चाहिँ यहाँबाट प्लेन चढेर चाहिँ एयरपोर्ट झर्न साथै त्यहाँको राज्यले हामीलाई पैसा दिने त होइन के अरे होइन। त्यहाँ पनि कति दुःख गर्नुपर्छ त्यो त गर्नेलाई थाहा छ नि त। त्यसले नै हो क्या मेरो फेसबुकदेखि लिएर होइन, त्यसपछि मेरो चाहिँ हरेक टिकटकहरूदेखि लिएर सबै कुराहरू नै उसले नै अपडेट गरिदिरहेको हुन्छ। मेरो प्रोग्रामको फोटोहरू पनि मेरो कति कुन डेटमा कहाँ जानुपर्ने, मलाई कति कुरो बरु बिर्सिरहेको हुन्छ, उसैले नै अपडेट गरिदिने भएको भएर।
दाइ युके जाँदा के त?
युके जाने बेला हजुर आउनु भएको थिएन होला सायद।
म होइन, हजुरसँग कुरा चाहिँ भएको थियो नि त मेरो।
भएको थियो कुरा त्यो, अब आफ्नो मान्छे टाढा हुँदा त त्यो अभियसली आशा आइहाल्छ होइन। तर म भन्दा पनि होइन, मेरो बरु केटीको मन पनि त्यति कठोर छ होला, उहाँको मन त्यति कोमल छ कि कसैले दुःख पाएको देख्न सक्नु हुँदैन, सबैलाई माया गर्ने होइन। मलाई पनि सम्झाइराख्नुहुन्छ यस्तो हामीले अरूलाई सहयोग गर्नुपर्छ दुःख पाएको मान्छेहरूलाई होइन, भोलि आफूले पनि त सङ्घर्ष गरेर आएको हो नि त, भोलि के त्यस्तो दिन आउन सक्छ आफ्नो पनि होइन, अरूलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ। अनि
सँगै बधाई पनि छ र स्वागत पनि छ सम्पूर्ण मिडियामा।
Thank you so much,
Thank you. हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो चाहिँ भगवान् रूपी दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि नमस्कार छ।
स्वागत छ।
thank you so much.
आज Suman boutique and collection opening गर्नुभयो होइन। अब यो हुन त पहिल्यैदेखिबाट भनिराख्नु भएको थियो 21 गते ओपनिङ छ भनेर, सामाजिक सञ्जालबाट पनि भन्नुभएको थियो। प्रेमका कुराहरू पछाडि जोडिन्छौँ हामी, अहिले सुमन बुटिक एन्ड कलेक्सनबाट सुरुवात गरौँ होइन। अब ठ्याक्कै लोकेसन दिनुहोस्, त्यस पछाडि अब यो कसरी सुरुवात भयो त्यहाँबाट जान्छौँ हामी।
ठ्याक्कै यो बुटिकको लोकेसन चाहिँ गङ्गबु र सामाकुसीको बिचमा चाहिँ एउटा टाउन प्लानिङ के अरे गङ्गबु आवास क्षेत्र लेखेको गेट छ। त्यो गेटबाट टाउन प्लानिङ छिर्ने चाहिँ 3 घरभित्र चाहिँ सुमन बुटिक एन्ड कलेक्सन छ। फेरि पनि म लोकेसन यहाँलाई भन्न चाहन्छु, गङ्गबु र सामाकुसीको बिचमा चाहिँ टाउन प्लानिङ छिर्ने ठाउँमा एउटा गङ्गबु आवास क्षेत्र लेखेको एउटा ठुलो रातो गेट छ। त्यो गेट बाट भित्र 3 घरभित्र आइसकेपछि चाहिँ यहाँहरूले सुमन बुटिक एन्ड कलेक्सन चाहिँ भेट्न सक्नुहुन्छ है त।
कलाकारको श्रीमती आज बुटिक खोल्दै बस्नु भएको छ, खोल्नु भयो भनौँ न होइन?
हजुर, मलाई चाहिँ त्यस्तो धेरै क्यामेरामा बोल्ने बानी छैन, त्यही भएर म के बोल्छु एकदम नर्भस पनि छु होइन। मेरो फिल्ड नै फरक भयो नि त, उहाँ कलाकार हुनुभयो, मेरो फिल्ड नै फरक हो। म पेसाले इन्जिनियरिङको स्टुडेन्ट पनि थिएँ, अनि पछि चाहिँ जब छोडेर अनि मलाई चाहिँ विदेश जानुभन्दा होइन, मैले चाहिँ क्यानाडाको प्रोसेसिङ पनि गर्दै थिएँ पहिला। अनि उहाँले चाहिँ विदेश जानुभन्दा नेपालमा केही गर होइन, नेपाल खाली हुँदैछ, सबैजना विदेश गएर नेपालमा को बस्ने त भनेर मन्दीको बेला पनि हामीले एउटा व्यवसाय सहकार्यमा सुरुवात गरेका छौँ।
क्यानाडा जाने प्रोसेसिङमा हुनुहुन्थ्यो। दाइले त्यो सजेस्ट चाहिँ किन गर्नुभयो एकताका होइन अब पठाउने हो भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो र एक्कासी यो बिजनेस नै गरौँ न त भन्ने एउटा यो छुट्टै तपाईँहरूले योजना पनि बनाउनु भएको रहेछ होइन?
त्यो पनि हो। अब एउटा कुरा के हो भने जस्तो विदेश विदेश भन्छौँ हामीले होइन, अब विदेश पनि त्यति सजिलो पनि छैन, किनभने हामी त देश विदेश प्रोग्रामहरू गइरहेको हुन्छौँ, त्यहाँको सबै वातावरणहरू हामीले देखिरहेको हुन्छौँ नि त। त्यही भएर अब सकेसम्म आफ्नै देशमा केही गर्न सक्यो भने होइन केही हुन्छ।
तपाईँले युकेको वातावरण पनि देखिरहनु भयो।
त्यही त नि होइन, मैले भन्न खोजेको विदेश भनेको युके होस् चाहे चाहिँ अमेरिका होस्, जहाँ भए पनि विदेश त विदेश हो नि त। हामी आफ्नो देश छोडेर गइसकेपछि हाम्रो सबै जिन्दगी नै हामी आफ्नोसँग हुन्छ जस्तो मलाई लाग्दैन के, किनभने हाम्रो पासपोर्टै अर्को हुन्छ। भोलि चाहिँ हामी नेपाली आउँदाखेरि पनि अहिले कति विदेशमा चाहिँ उतैको पासपोर्ट लिएर बस्नु भएको छ, नेपाल आउँदाखेरि भिसा लाएर आउनुपर्ने छ, तर उहाँहरू नेपाली हुनुहुन्छ, उहाँहरू पनि विदेशमा रहेर सबै नेपालीहरू त खुसी हुनुहुन्न नि त होइन। त्यो दुःखहरू पनि हामीले त्यहाँ देखेका छौँ, कति सुखी खुसी पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। आखिर विदेश गएर पनि हामीले दुःख त गर्नै पर्छ होइन। विदेश चाहिँ यहाँबाट प्लेन चढेर चाहिँ एयरपोर्ट झर्नु साथै त्यहाँको राज्यले हामीलाई पैसा दिने त होइन के अरे होइन, त्यहाँ पनि कति दुःख गर्नुपर्छ त्यो त गर्नेलाई थाहा छ नि त। त्यही भएर त्यो दुःख चाहिँ एकचोटि नेपालमै हामी गरौँ न त, नेपालमा पनि गऱ्यो भने केही होला नि त होइन। देश छोड्नु मात्रै सबैभन्दा ठुलो चाहिँ समस्याको समाधान होइन नि त भन्ने सोचेर चाहिँ सकेसम्म आफ्नै देशमा केही गरौँ भनेर चाहिँ हामीले एउटा व्यवसाय सुरु गरेका छौँ। अब मेरो गीत सङ्गीतको पाटो त छँदैछ, सँगसँगै अब एउटा व्यवसायलाई पनि उनले चाहिँ अँगालेर बसिदिनु भयो, बसिदियो भने मिलेर यहीँ केही गर्न सकिन्छ कि भन्ने सोचले चाहिँ हामीले यो व्यवसाय सुरु गरेका।
ओके, सुमन बुटिक एन्ड कलेक्सनकै कुरा गरिरहँदाखेरि अब प्रेमका कुराहरू पनि गर्न मन लाग्यो कि थाहा पनि थिएन यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ भन्ने कुरा। हुन त सामाजिक सञ्जालमा भाउजूले त हालिराख्नु भएको हुन्थ्यो, तर ठ्याक्कै आधिकारिक नै हो भन्ने चाहिँ थाहा थिएन, तर आज सार्वजनिक गर्नुभयो। ठ्याक्कै बिहे गर्नुभएको चाहिँ कति भयो यहाँहरूले?
त्यस्तो धेरै पनि भएको छैन, हाम्रो भर्खरै चाहिँ हामीले चाहिँ अब घर परिवार एउटा सल्लाह चाहिँ केही महिना अगाडिदेखि नै भइरहेको थियो। हामीले युकेबाट आइसकेपछि नै चाहिँ अब होइन एकअर्कालाई हामी बुझ्दै पनि थियो। अब चाहिँ हामीले घर परिवारसँग सल्लाह गरेर हामी अब चाहिँ एक हुनुपर्छ होइन भनेर चाहिँ अब एउटा व्यवसाय पनि सुरु गरौँ। त्यसपछि एकैचोटि व्यवसाय गर्दाखेरि नै अब सबैलाई चिन्ने एउटा वातावरण पनि बन्छ भन्ने सोचले अनि हामीले चाहिँ अहिले हाम्रो सम्बन्धको विषयमा पनि अहिले खुलाएको भर्खर भर्खर नै हो। हुन्छ नि सबै कुरा चाहिँ बिहे भन्ने कुरा एकदमै चाहिँ सिन्दुराको फोटो हालेर चाहिँ होइन, जग्गाको फोटो हालेर मात्रै बिहे हुने पनि होइन होइन। त्यही भएर एउटा जिन्दगी कटाउने आखिर हामीले नै हो, घर परिवार हाम्रो सबैलाई चाहिँ सल्लाह छँदैछ। हामीलाई माया गर्ने हाम्रो दर्शकहरूलाई पनि एउटा समय आएपछि एउटा समय अनुकूल एउटा त्यो मिलाएर चाहिँ पछि चिनाउनु पर्छ भन्ने थियो। ठ्याक्कै यो समय पनि मिल्यो, त्यही भएर भर्खरै मात्रै हो। अब एक केही महिनामा त हामीले बुटिक पनि सुरु गरिहाल्यौँ, त्यही हो।
अब भाउजूलाई गर्न मन लाग्यो कि क्वेसन चाहिँ, प्रेममा कहिलेकाहीँ युद्ध पनि गर्नुपर्छ कि आफ्नो प्रेम आफूलाई पाउनको लागि भनौँ न होइन, त्यो प्रेमको लागि युद्ध, त्यो युद्ध भूमिमा चाहिँ तपाईँ कतिको लड्न पर्यो?
अब प्रेमको लागि लड्नुको मजा पनि छुट्टै छ होइन। त्यस्तो लडाइँ भन्दा पनि जे होस् एक अर्कालाई बुझेपछि हामीले फ्यामिली बुझाउनतिर लाग्यौँ होइन। फ्यामिलीहरूले पनि अब छोराछोरीको खुसीको लागि भनेर मानिदिनु भयो। त्यति धेरै युद्ध पनि गर्नु परेन किनकि उहाँ मेरै हुनुभयो होइन। त्यस्तो पछि लागेर फ्यामिलीहरू मनाउनु पर्ने यताउता रोइधोइ त्यो चाहिँ गर्नु परेन।
त्यो पनि एक हिसाबले गर्दाखेरि हुन त दाइले पनि भनिराख्नु भएको हुन्छ मेरो लागि एउटा लक्की गर्ल पनि हो भनेर धेरै प्रशंसा पनि गरिराख्नु भएको हुन्छ होइन।
कतिले त सपोर्ट गर्नुहुन्न नि त कलाकारिता क्षेत्रमा, तर तपाईँले चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई होइन। तपाईँ पेसाले इन्जिनियर भए पनि तर कलाकारको हिसाबले त दाइले धेरै सपोर्ट गर्दै आउनु भएको छ होइन। त्यो चाहिँ किन दाइले यति धेरै हुन्छ नि, तपाईँको पनि ठुलो हात छ भन्नुहुन्छ क्या दाइले चाहिँ यो कुरामा चाहिँ?
त्यो एउटा भनाइ पनि छ, हरेक सक्सेसफुल केटा मान्छेको पछाडि चाहिँ एउटा महिलाको हात हुन्छ भनेर। सायद उहाँको सङ्घर्षमा म जोडिएँ अनि उहाँको ब्याकबोन जसरी चाहिँ म उभिन चाहन्छु, अगाडि आएर सबै थोक बोलेर होइन कि उहाँलाई पछाडिबाटै सपोर्ट गर्न चाहन्छु म।
कति वर्षको प्रेम सक्सेस भयो भनौँ न?
यो हामी त्यस्तो चिनजान थियो तर प्रेममै बसेको चाहिँ धेरै भएको छैन। चिनजान चाहिँ थियो, हाइहाल्लो हुन्थ्यो अनि फेसबुकमा साथी भए पनि हामी बोल्थेनौँ कि, त्यो हुन्छ नि त अब सुमन परियार देखेपछि मलाई नि कोही आफन्त होला जस्तो लाग्ने। अनि अब म होइन दाइ जस्तो त मैले दाइ भाइ भन्ने सोचेको थिइनँ, कोही आफन्त पर्ने होला भन्ने।
दाइ जस्तो लागेको थियो क्या हो पहिला?
अब म पनि स्मिता परियार, उहाँ सुमन परियार, अनि त्यो देख्दा चाहिँ मलाई कोही आफन्त होला जस्तो लाग्थ्यो। अनि हाइहाल्लो पनि भएको थिएन। पछि गएर उहाँले बोलाउनु भएको थियो, त्यसपछि बिचमा फेरि बोलचाल पनि बन्द भएको थियो कि हाम्रो, त्यस्तो चिनेको पनि थिएन नि त अब को मान्छे हो भने, मैले उहाँको प्रोफाइल पनि हेरेको थिइनँ। अनि त्यस्तो धेरै समय चाहिँ रिलेसनमा बसेनौँ हामी।
ठ्याक्कै के कुराले मन जित्यो? हत्तपत्त कसैको कुराले मन जितिहाल्ने व्यक्ति त होइन सुमन दाइ होइन।
होइन, त्यही त अब यो जिन्दगीको यात्रामा यो संसार फराकिलो छ, यात्रा गर्ने क्रममा होइन हरेक मान्छेहरू भेटिन्छन् होइन, छुटिन्छन्। तर जुन दिनदेखि चाहिँ म चाहिँ हाम्रो स्मिताजीसँग जोडिएँ, हाम्रो कुराकानी भयो। पहिला त हाम्रो त्यस्तो उहाँले भने जस्तै त्यस्तो अनावश्यक कुरा केही पनि हुन्थेन होइन। म आफ्नै दुनियाँमा चाहिँ सङ्घर्ष गरेर हिँडिरहेको मान्छे, उसको आफ्नै छुट्टै संसार थियो। हाम्रो यो क्षेत्र पनि फरक, दुईजना दुईतिरको क्षेत्रको, अब फेरि हाम्रो बसाइ पनि टाढा, ऊ पोखरा थियो जब उसको होइन, मेरो काठमाडौँ, अब त्यस्तो भेट पनि हुन्थेन। पछि नर्मल्ली आइहाल्नु हुँदै जाँदाखेरि घर कता हो भन्दा गोर्खा हो भन्ने कुराहरू भयो होइन। त्यहाँबाट कुरा हुँदै जाँदाखेरि अनि बहिनीले भने जस्तै म चाहिँ जो पायो त्यो कुरा झ्यापै नसुन्ने मान्छे, थाहा छ मेरो बानी होइन। म जहाँ जसलाई भेट्छु हाँस्छु, रमाइलो गर्छु, त्यहाँ छोड्छु हिँड्छु होइन। पछि कुरा गर्दै जाँदा व्यावहारिक कुराहरू भइसकेपछि अब मेरो पनि अब कति कुराहरू मेरो कुराहरू पनि उनले बुझ्यो होला होइन।
यतिको केटीसँग चाहिँ मेरो जिन्दगी जान्छ।
अब उसको कुराहरू पनि मैले बिस्तारै बुझ्दै गएपछि अब जिल्ला पनि एउटै, हाम्रो कास्ट पनि एउटै, मेरो हरेक समस्यालाई होइन उसले बुझ्ने चाहिँ उसको क्षमता मैले देखेँ र उसले बुझ्न पनि चाह्यो। जुन तरिकाले हिजो बुझेको छ आजसम्म पनि उसले बुझ्दै आइरहेको छ। भोलिको दिनमा पनि यतिको मान्छेले मलाई जिन्दगीभरि बुझ्छ भन्ने मैले चाहिँ एउटा विश्वासले गर्दाखेरि नै हो, जस उसको व्यवहारले नै हो मन जितेको, अरू त केही पनि होइन।
ओके दाइ, कलाकारतिर हिँडिरहँदाखेरि नि तपाईँ यतै अब काम गरिरहँदा दाइ अब कहिले देश कहिले विदेश गरिरहनु भएको हुन्छ, शङ्का कतिको लाग्छ?
उहाँले शङ्का गर्ने ठाउँ चाहिँ एउटा पनि राख्नु हुँदैन है। उहाँको फेसबुकदेखि फेसबुक पेजदेखि त्यो चाहिँ मसँगै हुन्छ, पासवर्डहरू मैले नै हेरिराखेको हुन्छु।
ए त्यसो त डराउनु पर्ने रहेछ त।
तर त्यस्तो
होइन, त्योभन्दा नि मेरो यस्तो छ क्या, म कहिले कहाँ पुगे हुन्छु, कहिले कहाँ पुगे हुन्छ, कहिले के अपडेट गर्नुपर्ने हुन्छ, कहिले म नेट नभएको ठाउँमा हुन्छु होइन। अनि यस्ता कुराहरू चाहिँ मेरो सबै चाहिँ अपडेट गरिदिने नै उसैले नै हो क्या। मेरो फेसबुकदेखि लिएर होइन, त्यसपछि मेरो चाहिँ हरेक टिकटकहरूदेखि लिएर सबै कुराहरू नै उसले नै अपडेट गरिदिरहेको हुन्छ। मेरो प्रोग्रामको फोटोहरू पनि मेरो कति कुन डेटमा कहाँ जानुपर्ने, मलाई कति कुरो बरु बिर्सिरहेको हुन्छ, उसैले नै अपडेट गरिदिने भएको भएर पनि हो। मेरो अलिकति यताउता हिँडेपछि काम व्यस्तता त्यस्तै हुन्छ, एक ठाउँमा गयो त्यो भोलिको काम बिर्सिरहेको हुन्छ, उसले नै अपडेट गरिदिरहेको हुन्छ, त्यही हिसाबले पनि हो। र अर्को कुरा उनलाई चाहिँ पासपोर्ट नदिएर मैले लुकाउनु पर्ने पनि केही पनि छैन होइन। मेरो त्यस्तो केही पनि भयो, गीत सङ्गीतकै कुराहरू हुने हो होइन, सबै थाहा छ।
सबै थाहा छ।
त्यो लुकाएर केही फाइदा पनि छैन, तर यस्तो कुरामा खुलेकै राम्रो हो जस्तो लाग्छ एकअर्कामा। त्यही कारणले त शङ्का हुँदैन नि त होइन। आज म हरेक कुरा लुकाउने भएको भए होइन, जहाँ जाँदा पनि मैले फोन लुकाउने, लक राख्ने, हरेक कुरामा त शङ्का हुन्थ्यो होला नि त। म चाहिँ खुल्ला भएर हिँड्न पाएको छु नि त, किनभने त्यो मेरै विश्वासको कारण, त्यही कारणले हो जस्तो लाग्छ।
दाइको ठ्याक्कै के कुराले चाहिँ मन जितेर दाइलाई एक्सेप्ट गर्नुभयो हजुरले चाहिँ?
उहाँको एकदम साँचो बोल्ने बानी है, एकदमै साँचो बोल्नुहुन्छ। उहाँलाई झुट बोलेको आफूले पनि झुट बोल्नुहुन्न, अरूले झुट बोलेको पनि मन पराउनुहुन्न कि, उहाँको त्यो बानी। त्यसपछि एकदमै दयालु, एकदमै मायालु, एकदम दयालु हुनुहुन्छ होइन। अरूको दुःख देख्न सक्नु हुँदैन। कोही मान्छेले दुःख पाएको देख्नुभयो भने उहाँ रुनु पनि हुन्छ कि त्यो अरूको इमोसनल भिडियो हेरेर कति म बरु मेरो बरु मन अलिक कठोर छ होइन, उहाँको मन एकदम कोमल छ।
अस्ति त रोको होइन तपाईँ दाइ युके जाँदा के त?
युके जाने बेला हजुर आउनु भएको थिएन होला सायद।
म होइन, हजुरसँग कुरा चाहिँ भएको थियो नि त मेरो।
भएको थियो कुरा त्यो। अब आफ्नो मान्छे टाढा हुँदा त त्यो अभियसली आशा आइहाल्छ होइन, तर मभन्दा पनि होइन मेरो बरु केटीको मन पनि त्यति कठोर छ होला, उहाँको मन त्यति कोमल छ कि कसैले दुःख पाएको देख्न सक्नु हुँदैन, सबैलाई माया गर्ने होइन। मलाई पनि सम्झाइराख्नुहुन्छ यस्तो हामीले अरूलाई सहयोग गर्नुपर्छ दुःख पाएको मान्छेहरूलाई होइन, भोलि आफूले पनि त सङ्घर्ष गरेर आएको हो नि त, भोलि के त्यस्तो दिन आउन सक्छ आफ्नो पनि होइन, अरूलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यस्तै कुराले चाहिँ एकदम मन छुन्छ मेरो,
कलाकारको श्रीमती हो भनेर दर्शकहरूले चिन्दै गर्दाखेरि ओहो सुमन परियारको वाइफ रे है स्मिता त भन्दै गर्दा कतिको प्राउड फिल गर्नुहुन्छ?
असाध्यै प्राउड फिल हुन्छ मलाई। जब उहाँसँग हिँड्दाखेरि हुन्छ नि, मास्क लगाएर हेलमेट लगाएर हिँड्दा पनि उहाँलाई मान्छेले चिनिराखेको हुन्छ कि कसैले आँखाले चिने भन्नुहुन्छ है, कसैले चाहिँ हजुरको औँठी देखेर चिनेको भन्नुहुन्छ।
ए
त्यो सुन्दाखेरि एकदमै प्राउड फिल हुन्छ।
तपाईँलाई चाहिँ दाइ
होइन, आफूलाई
अब भाउजूले मात्र धेरै तारिफ गर्दै गर्दा हजुरको मुखबाट नि।
यस्तो के जस्तो आफूलाई एकदमै बुझ्ने मान्छे भइसकेपछि अब त्यसै पनि प्राउड फिल त भइहाल्छ नि होइन। जिन्दगीमा सबैभन्दा चाहिने भनेकै आफूलाई बुझ्ने, आफ्नो हरेक कमी कमजोरीलाई चाहिँ साथ सपोर्ट गर्ने मान्छे हो। त्यो सबै कुराहरू चाहिँ ऊभित्र छ। त्यो भइसकेपछि त्यसै पनि प्राउड फिल हुन्छ। र त म आज चाहिँ निर्धक्क चाहिँ म चाहिँ आफ्नो काममा हिँड्न पाएको, छाती ठोकेर चाहिँ म यसरी हिँड्न पाएको छु नि त। त्यो कारण किनभने त्यो प्राउड फिल भएरै त हो नि होइन। त्यो भएर मलाई पनि एकदमै हुन्छ त्यो कुरा चाहिँ।
ओके, तपाईँलाई एकदमै धेरै दाइको दोहोरी मन परेको हुन्छ नि त, यो चाहिँ भन्ने हुन्छ नि त, तपाईँलाई एकदमै धेरै मन छोएको दोहोरी चाहिँ कुन छ दाइको? हुन त तपाईँले सबै अब दाइको इन्टरभ्यूहरू होस् अथवा दोहोरीहरू होस् होइन, आफैले टिकटकमा प्रमोसन गरिदिइराख्नु भएको हुन्छ, तर आफैलाई पनि एकदम धेरै मन परेको कि
उहाँको एकदमै त्यो स्याड गीतहरू चाहिँ उहाँले शब्दहरू एकदमै राम्रो भन्नुहुन्छ होइन। त्यसमा चाहिँ मलाई एकदम मन परेको चाहिँ मरे फोटो फेसबुकमा देख्लिन्, कमेन्टमा लेख्लिन् कि नलेख्लिन् भनेको त्यो चाहिँ असाध्यै टच हुन्छ कि होइन। भोलि अब हाम्रो पनि साथीभाइहरू हुनुहुन्छ, भोलि बिहान हामीलाई केही भएर त्यस्तै भयो भने सायद कसैले लेख्छन् होला, कसैले लेख्दैनन् होला होइन, फोटो पनि कहिले हाल्छ होला कसैले हाल्दैन होला। त्यो चाहिँ उहाँको एकदमै मलाई मन छुने शब्द।
मनपर्ने कुराहरू गर्दै गर्दाखेरि अलिकति यो बानी चाहिँ सुधार्दै हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो केही छ कि छैन?
सुधार दिए हुन्थ्यो भने त्यो दयालु बानी नै लाग्छ है मलाई,
सबैलाई माया गर्नुहुन्छ।
एकदमै दयालु हुन्छ। फोनबाट कसैले हुन्छ नि त अब आफ्नो दुःख देखाएर फोटो पठाउँछन् कि आफ्नो हुन्छ नि त कामहरू बिग्रिरहेको कामहरू, यस्तो चाहियो साथी भन्नुहुन्छ, अनि उहाँले के अब सहयोग गर्ने कुराहरू गर्नुहुन्छ। अनि बाटो हिँड्दाखेरि त्यही साथीले पछि सहयोग लिइसकेपछि त्यही साथीले नचिनेको जस्तो गर्छ कि, त्यो बानी चाहिँ मलाई
दाइ पैसा नि फसेको छ?
त्यही फसाउनु भएरै हो मैले भनेको खास त, फोनै नउठाइदिने जब आफूलाई दुःख पर्छ।
कति अब धेरै छ, कति यो धेरै छ, त्यो हुन्छ त्यस्तो। यो उहाँको नि यस्तो लाग्छ क्या, कतिपय मान्छेको उहाँको नि अब समस्या होला, बाध्यता होला होइन। म त्यही भएर कसैलाई केही भन्न मन लाग्दैन। हिजोको दिनमा मैले पनि यस्ता दुःखहरू भोगेर आएको भएर होइन, सकेसम्म चाहिँ आफूलाई भयो भने चाहिँ गर्न पाए हुन्थ्यो होइन। मेरो सानो सहयोगले चाहिँ उसको भोलिमा जिन्दगीमा केही होइन परिवर्तन आउँछ भने उसले जिन्दगीभरि त्यो गुण त बिर्सिन्न नि त होला, मलाई नदेखे जस्तो गर्ला होइन, तर उसले अरूलाई त ढाँट्ला, मलाई ढाँट्ला, तर उसको आफूले आफ्नो मनलाई त ढाँट्न सक्दैन नि त। त्यो हिसाबले चाहिँ मलाई हेल्प गर्नु मन लाग्छ। र अर्को कुरा के लाग्छ भने मान्छेहरूले दुई चार पैसाको लागि कति ढाँट्ने छल्ने फटाइ काम गरिरहेको हुन्छ नि त, एकदमै पैसाको लागि नै बाँचिरहेको हुन्छ। त्यस्तो मान्छेलाई काहीँ न काहीँ गएर त्यो मान्छे नराम्रो खाडलमा छिर्छ क्या एक दिन कि होइन। जो फराकिलो मनको छ, जसले चाहिँ सबैलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने सोच्छ, त्यो मान्छेलाई आज त खर्च होला, तर एक दिन न एक दिन काहीँ न काहीँबाट त्यो परिपूर्ति हुन्छ नि, भगवान् छ भनिदिन्छ नि, त्यही भएर काहीँ न काहीँबाट राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले सिकेको ज्ञान पनि त्यही हो। म हरेक चाहिँ विद्वानहरूको चाहिँ किताबहरू पढिरहेको हुन्छु, भनाइहरू सुनिरहेको हुन्छु, उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ। आखिर जिन्दगीमा पैसा नै सबै कुरा होइन नि त। एक दिन आज हामी यसरी बोलिरहेछौँ, भोलिको दिन हामीलाई थाहा छैन भनेपछि हामी पैसाको लागि मरिमेट्ने होइन, कर्म गर्ने हो होइन। बाँचुन्जेल पैसा चाहिन्छ, सत्कर्म गर्ने हो। आफूले राम्रो कर्म गर्यो भने कर्मसँगै फल पनि आफै जोडेर आएको हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो सुमन दाईको मन नपर्ने बानीहरू त्यही दयालु स्वभाव भन्नुभयो भाउजूले होइन। अब भाउजूको चाहिँ के छ मन नपर्ने बानी तपाईँलाई के छ भने सुनाउ न आज।
त्यस्तो त नराम्रो मन नपर्ने भन्ने त केही छैन। कहिलेकाहीँ अब अलिक कम बोल्ने बानी छ, अब आफूलाई कहिलेकाहीँ के कुरा सोधिरहेको हुन्छ कम बोलिरहेको हुन्छ, त्यति हो। अरू त्यस्तो साह्रै सुधार्नै पर्ने यो गर्दै हुन्थ्यो यो भइदियो भन्ने त छैन के अरे होइन। अलिक बेलामा चाहिँ अलिक अहिले पनि त्यति धेरै बोल्ने बानी छैन। एक त म आफै कम बोल्ने बानी छ, त्यही माथि पनि अलिक कम बोल्ने बानी छ, त्यही हो, अरू सब ठिक छ।
ए भाउजूलाई चाहिँ दाइले लगाएको ड्रेसअपहरू चाहिँ कस्तो कस्ता लुगा लगाउँदा मनपर्छ, यो चाहिँ के छ? थोरै ड्रेसअपको कुरा गरौँ न, अब बुटिकमा छौँ आज।
उहाँलाई नसुहाउने भनेको सायदै कपडा कुनै अविरलै होला होइन। जे लाए पनि आफ्नो मान्छे भएर हो कि सायद जे लाए पनि राम्रो लाग्छ, तर उहाँलाई चाहिँ मलाई एकदम मनपर्छ फर्मल ड्रेसमा।
हो, कुन कलर मनपर्छ नि बढी? यो कलरको ड्रेस लाउँदा चाहिँ एकदम हिरो देखिया छ भन्ने।
उहाँलाई जुन कलर पनि खोल्छ, मान्छे गोरो हुनुहुन्छ नि त,
हजुर, सबै राम्रो लाग्छ है।
सबै राम्रो देखिन्छ उहाँलाई। कालो कलर चाहिँ अलिक फाप्दैन भन्नुहुन्छ होइन ज्योतिषले पनि, अनि झन् धेरै चाहिँ कालोले सुहाउँछ।
जस्तो तपाईँले टिकटकमा एकतर्फी रूपमा दाइको मात्रै भिडियोहरू हालिरहनु भएको थियो होइन, हालिरहनु भएको थियो कि एकरो प्रेममा हुनुहुन्थ्यो तपाईँ पहिला?
त्यस्तो होइन, लाइभ दोहोरी त मैले अरूको पनि टुक्काहरू काटेर हालिरहेको हुन्थेँ होइन।
तर दाइको त बढी प्रचुर मात्रामा अहिले हेर्ने हो भने पनि दाइका चाहिँ लाइभ दोहोरीका टुक्काहरू मात्रै थियो, त्यो चाहिँ के थियो त्यो?
अनि यस्तो यो विषयमा चाहिँ कस्तो भने एउटा मेरो समय थियो कि होइन, जस्तो म अडियोको पालादेखि काम गरेको मान्छे होइन, बिचमा चाहिँ एउटा मेरो जिन्दगीमा एउटा ठुलो क्राइसिस आयो, जुन बेलामा चाहिँ म 5-6 वर्ष चाहिँ गीत सङ्गीतबाटै छोडेर अन्डरग्राउन्ड नै बसेँ होइन। त्यो बेलामा चाहिँ म चाहिँ हुन त हो मसँग क्षमता थियो होला आफ्नो ठाउँमा चाहिँ थियो थिएन होइन। त्यो चिजहरूलाई चाहिँ उसले चाहिँ के गर्थ्यो भने त्यतिखेर होइन, तपाईँ यत्रो क्षमता भएको मान्छे तपाईँलाई चाहिँ तपाईँ फेरि निरन्तर यो क्षेत्रमा लाग्नुपर्छ भनेर मलाई जहिले पनि उसले सपोर्ट गरिरहेको हुन्थ्यो। त्यो मेरो टिकटकहरू हालिदिइरहेको हुन्थ्यो सबै सामु पुर्याउनको लागि, त्यो सपोर्टको लागि नै गरेको। उसले चाहिँ त्यो अर्थले होइन कि चाहिँ मलाई विध्वंसै चाहिँ बढी मन पराएर त्यो गरेको भन्दा पनि मेरो चाहिँ कला चाहिँ अझै चाहिँ बाहिर आउनुपर्छ है, तपाईँ जो पनि त्यत्रो काम गरेर आउनुभएको मान्छे यसरी हराउनु हुँदैन भन्ने हिसाबले सपोर्ट गर्नको लागि त्यसरी चाहिँ उसले मेरो टिकटकहरू प्रायः जसो उसको आइडीमा मेरै टिकटकहरू नै थियो होला पहिला होइन, आफ्नो भिडियो कम हुन्थ्यो भनेपछि हिजो हामी एक नहुँदादेखि नै मलाई त्यसरी सपोर्ट गरेको मान्छे हो। त्यही भएर पनि उनको टिकटकमा चाहिँ मेरो भिडियोहरू बढी हुने कारण चाहिँ त्यो भएर हो खास।
जस्तो बुढाबुढीले एकअर्कालाई प्रपोज गरेको, I love you भनेका यी क्षणहरू छन् कि छैनन् तपाईँहरूसँग?
तर यस्तो हो, माया हुनको लागि त्यो घुँडा टेकेर गुलाबको फुल लिएर I love you भन्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।